कोठैभरि तर काउली हुन्छ बरु। अब हिजो त मैले जति अखन्द्रै गरेर गएर त्यो मुसो खाएँ।
हजुर।
मान्छेले त कोही कोहीले त के भन्ने जान्नु नि, ए यसले जे पनि खाओ, बाहुनको छोरो भएर यसो गर्यो उसो गर्यो भन्न हुने। कोठैभरि अब यो कुखुरो यो त फेरि सबैलाई पत्नीको यसो गरेर थुक्ने खत त त्यो थुक पप्प खान्छ यार। कसैले दिशा गर्यो केटाकेटीले पोल्लै गएर त्यो गुमा मन्किने कुखुरो खान हुने, त्यो मान्छेले हगेको फालेको त्यो गु खाने अनि त्यो सुँगुर खान हुने, फेरि बन्दरका चोक्टा पोलेर 3 स्टेपका गाडी 3 स्टेपकाको त्यो नि खान हुने। कुरो बुझिस् नि।
बुझेँ।
अब त्यो बाख्रो बोको पनि खान हुने, ए 1400 काठमाडौँमा त 1400 छ अरे अहिले त,
बोकाको मासु।
त्यो खान हुने। त्यो शुद्ध मुसो हेर, त्यसले खाए के खान्छ, घाँसपात टुक्रा टुक्री खेतीबाली अन्न शुद्ध खान्छ। फेरि त्यो जुठो हालेको फालेको अनि के मैले त्यो ग्वाटरको खाएको थिएँ। ठोइभरि संसार देखेका जानेकाको यही भएर नेपाल पछि परेको हेर।
हो।
अब बाटाभरि हिँड्यौ अनि तिनी गाई यत्र तत्र सर्वत्र पसरत्र छन्, त्यसलाई राष्ट्रिय जनावर मानेर पूजा गर्ने, त्यहाँबाट यत्रै यत्रै बोकालाई काटेर 1400 रुपियाँ किलो मासु खाने हेर। आज गाई खाने संसार कहाँ पुग्यो, नेपाल यस्तैको यस्तै छ। पिर पर्छ हेर, मुटु भोक्कानिन्छ। फेरि भन्नु नि यहाँ के हुन्छ, यहाँ त राजनीति मिसाउँछन्, ए फलाना छोराले गाई खा भन्यो भन्छन्, अनि फेरि यहाँ बोलिसक्नु यहाँ छ र ला त्यो कुखुरो हो यो त खाएको च्याप्प पार्छ, यता तँलाई नि मिठो होला, हिजो खाइदिस् मुसो खातो खातो खातो। अब यो कुखुरो खान र हेर, अब मैले त्यो मुसा आन्द्रा भुँडी खाएको छैन हेर, त्यो भित्रका आन्द्रा भुँडी त्यो गु फालेपछि बाहिर छाला तिन रौँ फालेपछि मासु मासु एउटै हो हेर। मासु खाने मान्छेलाई मैले के भन्छु भने पहिला पहिला हामी जन्ने हुँदाखेरि 50 रुपियाँ 100 रुपियाँमा त्यो ठुलै ढुङ्गामा पसारेका मान्द्रा जस्ता ढुङ्गामा पारो काट्ने हेर, 50 रुपियाँ 100 रुपियाँमा डोकामा बोकेर लान्थे। अहिले यिनी बाहुन भन्ने गाडी यिनी नाक यसो गरेकाले खाएर 500 रुपियाँ किलो भयो पारो, बरु त्यो शुद्ध छ हेर। कुखुरो ह्याक गरेर ठोक्यो त्यही खाने, अनि कुखुरो बाहुनका छोराले खाना हुने, बोका खाना हुने, भनेर बाख्रा ए खाना हुने। खुवाउने परिसरहरू
त्यो ऊ छिटो ठ्याक्कै आउँछ त।
कमेन्ट गरे छन् खान नपाएको जे पनि खान्छ भने छन् ठिकै छ हेर। मान्छे सोचाइ हुनु बरु म मुसो खाएर मुसो हुने होइन, सुँगुर खाएर सुँगुर हुने नि होइन। अझ कमेन्ट गर्ने अनि धेरै जग्गा फेरि त्यही सुँगुर खाने छ नि अनि ठोइ भरे मलाई कतिखेर काहीँ बैराग छोड्छ को बरु बिचराहरूको टिट लाग्छ को मलाई। यो कागती गेडा फेरि खाना हुन्न भन्छन् बरु हेर।
अँ।
यो एउटा बोल्लो पनि हुन्छ, पेटमा गएर कति उम्रिन्छ यानि भन्ने पिरले मैले खान्नको। अब त्यो
पिरो भयो होइन?
पिरो त ठिक छ, पिरो त मैले खान्छु हो।
ए कस्तो आवाज आएको यसको त सेन्ट।
यो त
सुँगेर पिरो हुँदैछ त।
यो कतिभरि यत्रो राख्दो डेरी खाइन्थिस्, त्यो मुसोको आयो भनेर मैले जुठो हालेको छैन गर। मलाई यस्तो मुसो खाँदा उठ्दा यसले मुसो खान्छ। अब भोलि मैले हेर भन्नु नि त के जाति त्यो अस्ति नै मेरो ढुकुर खाइदिएको थियो नि, त्यो बिरालालाई बरु कुखुरा मैले एउटा सपेटो यस्ता यस्ता चोक्टाउने एउटा सपेटो बरु मैमाहरूलाई त्यो बिरालालाई मुसोडिया पारेर, पाटे बिरालो छ सेतो र त्यो अर्को मिसिएको, त्यो बिरालालाई मुसोडिया पारेर मेरो ढुकुर खाए चाहिँ त्यसका चोक्टा लाम्टा खाएन भने नि बरु भगवान कसम मुटु रो छ अनि कोक्काउँछ गरेर त्यो ढोकुरसँग जत्न गर्छ, यति टी सर्ट लगाएको छ, यता गर्छ बसेछ, मुटु भरेर आउँछ मलाई यार।
बिरालो।
त्यसलाई सबै कुरा परसा हो। जो त्यहाँ च्याप्प नुनी घिउ छ बिहान बनाएको त्यति ल्याएर त्यो जुत्तो जुत्तो
ल।